नमस्कार, इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यति बेला कर्णाली अञ्चलका 5 जिल्लामा चरम खाद्यान्न अभाव छ। कर्णाली अन्चलमा लामो समयदेखि पानी नपर्दा त्यस क्षेत्रका नागरिकहरू चरम खाद्यान्न सङ्कटको मार खेपिरहेका छन्। पानी धारोमा आउन सक्दैन, कुवाका पानीहरू सुकेका छन्, धाराका र खाने पानीको मुहानहरू सुकेपछि त्यस क्षेत्रमा हाहाकार मचिएको छ। खास गरी कर्णाली अञ्चलको मुगु, त्यसैगरी कालीकोट लगायत हुम्ला र विभिन्न ठाउँहरूमा छाएको यो सङ्कटबारे यति बेला त्यस क्षेत्रका नागरिकहरूले लगातार आवाज उठाइरहेका छन्, तर यो आवाज सुनवाई भएको छैन। हामीले निरन्तर पावर न्युज मार्फत यसलाई उठाइरहेका छौँ र इस्यु अफ the डेमा पनि हामी यसै विषय लिएर उपस्थित भएका छौँ।
यो तपाईँले यो चित्रमा आएको छ नि, चित्रमा आएको त्यो रुगा मेरो गाविस पर्छ। त्यो खडेरी घाँसै नभएर बाख्राले किन रुखमा गएर खडेरी खाइरहेको छ? त्यस कारणले म मेरो घर पनि चन्खेली गुचु चुराचु पर्छ, त्यही यो बामा हो। हामीले गाउँ बेसी कुरा हामीले कोदे काट्दा एउटा थुन भन्छ, खार्या भन्नुहुन्छ, त्यो खार्याभरि कोदे ल्याउँदा चुटेर एउटा एक मानो मात्र निस्क्यो गत सालमा। अहिले पनि हामीले बाली लगाएको, त्यो बाली हामीले लगाएका बिउहरू छडेर गडामा उम्रेको छैन। त्यो बिउ चाहिँ एउटा गडामा माटोसँग मिसिएको छ, त्यो उभएको छैन। त्यस कारणले यो जिल्ला एकजनाले भन्यो ग्रस्त, यो पीडित ग्रस्त क्षेत्र, कृषि ग्रस्त क्षेत्र होस् भन्ने एउटा मलाई लाग्छ।
सौन्दर्य रारा पक्कै पनि पुग्नुहुन्छ होला। त्यही रारामा नै गएर हाम्रो समस्यालाई नबिर्सिनु होला। जति तपाईँलाई रारा सौन्दर्य लाग्छ त्यसरी नै हाम्रो समस्यालाई पनि सौन्दर्य भएर लिएर तपाईँले हाम्रो अनुरोधलाई स्वीकार्नुहुनेछ।
मलाई चाहिँ कस्तो लागेको छ भनेपछि हामी सुन्थ्यौँ रेडियोबाट भुटानबाट राजनीतिक पीडित भएर 80,000 बेलटागीमा बसेका भन्ने हामी सुनेका थियौँ। तर अहिले हाम्रो मुगु जिल्लालाई खाद्यले गर्दाखेरि शरणार्थी जीवन कैयौँ जनताहरू इन्डियामा गएर शरणार्थीकै रूपमा त्यहाँ आफ्नो पेट पालिरहेका छन्। उनका घर परिवार पनि यहाँ त्यस्तै किसिमबाट एकदम नाजुक अवस्थामा बसिरहेका छन्। हाम्रो यहाँ बसेका मानिसलाई पनि खाद्य सङ्कटबाट अलिकति टार्नको लागि शरणार्थीकै रूपबाट सहयोग हुन्छ कि भन्ने धारणा व्यक्त गर्न।
नहुन सक्छ, यो अर्कै मन्त्रालय पर्ला। तर मलाई एकदम खट्केको कुरा यो बजार व्यवस्थापनमा हामी खानेपानी सायद बिहान मन्त्रीज्यूलाई मुख धुँदाखेरि पनि पुग्यो कि पुगेन, मलाई बडा चिन्ता लागिरहेको छ। बजारमा खानेपानी हामीलाई पटक्कै छैन। हामी चाहिँ अन्नको कुरा गरिरहेको छौँ, खानेपानी बजारमै छैन, यति समस्या छ। त्यस कारणले मन्त्रीज्यूले वास्तविक यो खानेपानीको यो बजार गमगढीलाई पनि यो मध्यनजर राखिदिनु म मन्त्रीज्यू मार्फत चाहिँ यो आग्रह गर्न चाहन्छु।
कर्णाली अन्चल यतिखेर हरेक पीडाले छटपटिरहेको छ, भोकमारी छ, खानेपानीको समस्या छ। भोकमारीको कारणले, खैरीको कारणले गर्दा कैयौँ मान्छेहरू विदेश पलायन भएका छन्। 40 वर्षकै यता ठुलो खडेरी परेको छ, गाउँ बस्ती खाली छन्। आज खाद्यान्नकै लागि, पेट पाल्नकै लागि मान्छे गाउँ बस्ती छोडेर विदेश पलायन भइरहेका छन्। खडीकै कारणले गर्दा पानीका मूलहरू सुकिरहेका छन्। यहाँसम्म कि मान्छे मात्र होइन, पशुपन्छी पनि वन जङ्गलमा घाँस छैन, खोला नालामा पानी छैन। 40 वर्षकै ठुलो खडेरी परेको छ। साउनबाट यो चैतको 1 गतेसम्म जुन किसिमले वर्षा हुनुपर्ने, जुन किसिमले हिमपात हुनुपर्ने, त्यसरी वर्षा पनि भएको छैन। हिउँदमा हिउँ आउनुपर्ने, अहिले कर्णालीका डाँडाकाँडा हिउँले ढाकिएको हुनुपर्ने हो, तर अहिले कर्णालीका ती डाँडाकाँडा सब सुकेका छन्। खोला खाल्सीमा पानीका मुहान बगिरहनु पर्ने, अहिले खोला खाल्सीहरूमा पानीका मुहान सुकेका छन्। यति मात्र होइन, नदीहरू पनि सुकिरहेका छन्। कर्णाली नदी जुन बिन्दुमा बगिरहन्थ्यो, आज त्यो कर्णाली नदी पनि सुकेको छ। कहिल्यै नघट्ने रारातालको पानी पनि सुकिरहेको छ। अनि मान्छेलाई मात्रै होइन, पशु पन्छीलाई पनि यो खडेरीले गर्दा ठुलो असर पारिरहेको अवस्था छ। एउटा कार्तिके बाली मान्छेले लगायो, असारमा बाली लगायो, खेतमा धान रोप्यो, पाखामा पाखे बाली लगाए, तर बाली लगाइसकेपछि त्यो खेतमा हँसिया लिएर किसान धान काट्न खेतमा गएन। पाखाको कोदो बाली र अन्य अब पाखे बाली काट्नको लागि पाखामा किसान गएन। गाई बस्तुलाई चरीचरणकै लागि छोडिदिए। अनि मान्छे खेतबारीमा बाली लगाउन गयो, बाली काट्न गएन। अनि हिउँदे बाली हुन्छ कि भनेर फेरि बाली लगायो। त्यो हिउँदे बाली अहिले जो पाखा पखेराहरूमा लगाइएको बाली त्यो उम्रेन। नउम्रिसकेपछि दुई दुई बाली सँगै जनताले बेहोर्नु परेको छ। यतिसम्म कि अब किसानलाई बिउ पनि रहेन र कसैको त खानाकै कारणले गर्दा जिउ पनि रहेन। किनभने आज एक दिन खाने त्यो खाद्यान्नले मान्छेले 4 दिनसम्म खानुपर्ने अवस्था त्यहाँ सिर्जना भएको छ, जसको कारणले गर्दा विभिन्न रोगहरूले च्यापिरहेको छ। मान्छे खाना नपाएर मर्यो भनेर भनिरहेका छैनन्, तर यो रोग लाग्यो ऊ रोग लाग्यो भनेर भनिरहेका छन्। अहिले मुगुलाई मात्रै आवश्यक 6333 मेट्रिक टन खाद्यान्नको अभाव छ, तर त्यहाँ उत्पादन भएको छ 2830 मेट्रिक टन मात्रै अब उत्पादन भएको छ। अहिले मुगु जिल्लाका 24 गाविस, 24 गाविस मध्ये 12 गाविसलाई खाद्यान्न सङ्कटग्रस्त गाविस भनेर जिल्ला खाद्य सुरक्षा सञ्जालले घोषणा गरेको छ।
घोषणा गरेको छ।
12 गाविस खाद्यान्न सङ्कट उन्मुख गाविस भनेर घोषणा गरेको छ। उन्मुख भन्दाखेरि खाद्यान्न सङ्कट पर्दैछ, गाउँ बस्तीमा अहिले मान्छे छैनन्, धेरै जसो गाउँ बस्ती छोडेर मान्छे अब भारत पलायन विदेश पलायन भइसके। यदि सम्म कि काम गर्न सक्ने सबै गाउँका मान्छेहरू आफ्नो सब परिवार सहित लिएर अहिले इन्डियाका कुना काप्चामा काम गरिरहेका छन्, तर हिँड्न नसक्ने, काम गर्न नसक्ने त्यो घरमा ती बुढी आमा, ती बुढा बालाई खानाको जोगो गर्नको लागि इन्डियामा एक हप्ता काम गरेर अनि इन्डियाको एक हप्ता काम गरेको त्यो कमाइले एकजना मान्छेलाई नेपालगञ्ज पठाएर नेपालगञ्जको ट्र्याक्टरमा चामल किनेर हालेर अनि त्यहाँबाट गमगढी सदरमुकामसम्म ट्र्याक्टरबाट पठाउने र गमगढी सदरमुकामबाट गाउँका खच्चरहरूले त्यो खाद्यान्न गाउँमा पुर्याइदिएर आज ती वृद्ध बुवा आमा र त्यो हिँड्न नसक्ने आफन्तहरूलाई जुन पालिरहेको अवस्था हाम्रो अगाडि जगजाहेर छ। त यसो भएकोले अहिले अब स्कुलमा पढिरहने विद्यार्थीहरू पनि त्यो गाउँ बस्तीमा छैनन्। किन छैनन् भने आज खानाकै लागि समस्या छ, घरमा बसौँ भने खाना छैन।
दर्शकवृन्द, यति बेला कर्णाली अन्चलमा 40 वर्षकै यताको सबभन्दा ठूलो खरेडीको सामना गरिरहेको छ। खास गरी हिमपात हुने जाडोको सिजनमा समेत हिमपात नभएपछि त्यहाँ उब्जनी हुने पुरै खाद्यान्नहरू नष्ट भएका छन्। खास गरी हिउँदयाम र वर्षायाममा हुने खाद्यान्नहरू सङ्कट भएपछि अथवा त्यस क्षेत्रमा खाद्यान्न उत्पादन हुन छोडेपछि त्यहाँका नागरिकहरू चरम खाद्यान्न सङ्कट बेहोरिरहेका छन्। उनीहरू भारत पुगेर स्थानीय नागरिकहरूलाई समन्वय गरी एक व्यक्तिलाई त्यहाँ राखेर खाद्यान्न पठाइरहेका छन्, तर पनि यसले समस्याको समाधान गर्न सकेको छैन, जसको कारण उनीहरू चर्को टिप्पणी गर्दै सरकारप्रति आक्रोश पोखिरहेका छन्। यो हेर्नुहोस्।
बाख्राको चित्र देख्नुभयो, तर बाख्राले घाँस नपाएर रुखमा डाँड चबाएर बसिरहेछ। मान्छेले पनि आखिरीमा सुकेका डाँडहरू चबाउनु पर्ने अवस्थाको आइरहेछ। यो मध्यनजर गरिकन केन्द्रमा कहाँबाट हुने हो, मुगुमा तुरुन्तै राहतको लागि सहयोग गरिदिनका लागि म अनुरोध गर्दै।
किताबमा जति पढ्नुभएको होला, भूगर्भीय अब यो भौगोलिक धरातललाई बुझेर यथार्थ काम गर्नु होला भन्ने मैले आशा लिएको छु। अनि अघि पनि पूर्वका साथीहरूले सबैले भन्नुभएको छ, मन्त्रीज्यू यहाँ यो सदरमुकाम हो, बजार छ, पहुँच छ।
छ। चारवटा बेल्टमा मन्त्रालयबाट पर्मानेन्ट आय आर्जनको कृषि सेक्टरमा काम हुने, पर्मानेन्ट खाले आय आर्जनको काम हुने कुरालाई मध्यनजर राखी केन्द्रबाट नै त्यस्ता आय आर्जनको पर्मानेन्ट दीर्घकालीन कार्य।
र त्यसका लागि दीर्घकालीन र अल्पकालीन खाद्य राहतका कार्यक्रमहरू लागू गरियोस् भनेर म अनुरोध गर्न चाहन्छु। हस्।
त खाने पानी छैन। यो उसको भूगोलको कारणले गर्दा, उसको खडेरीको कारणले गर्दा हामीहरू त छट्टै रहनुपर्ने अवस्था आइरहेको छ। अझ सम्पूर्ण त्यहाँका दलित बस्तीहरू त 1-2 महिनापछि मर्न खाल बाहेक अरू केही छैन त्यहाँ। यो कुनै पनि यो कृषि मन्त्रालयले नहेऱ्यो या अन्य सङ्घ संस्थाहरूले नहेऱ्यो भने सबभन्दा गाह्रो विषय भइरहेको छ।
हामीले हेर्दा हुन्छ त्यो कसरी छुट्यो मलाई लाग्छ। अब यो 24 12 गाविस उन्मुख 12 गाविस सङ्कट भनेको छ नि, यो अलि मिलेन भन्ने मन लाग्छ।
कर्णाली अञ्चलको यो पीडाका बारे नागरिकहरूलाई यति बेला विभिन्न छटपटी छ, तर पनि यस विषयमा स्थानीय प्रशासनको काम अगाडि बढ्न सकेको छैन। स्थानीय प्रशासनले केन्द्रसँग मागेको छ, तर केन्द्रले त्यो दिएको छैन, जसको कारण पीडा जिउका तिउ छ। निरन्तर यसबारे आवाज उठाइए पनि त्यहाँ सुनिदिने कोही भएको छैन। त्यसकारण यति बेला कर्णाली अञ्चलबाट काठमाडौँ आएर बसोबास गर्ने नागरिकहरूले यो पीडा सुनाइरहेका छन् र भनिरहेका छन्, तत्काल खाद्यान्न पुर्याउ सरकार।
कर्णाली अञ्चलका 5 जिल्ला हुम्ला, जुम्ला, मुगु, कालीकोट र डोल्पाका नागरिकले यति बेला चरम खाद्यान्न अभावको सामना गरिरहनु परेको छ। 40 वर्ष यताकै लामो खडेरीका कारण यहाँका नागरिकले खाद्यान्न अभावको पीडा झेल्नु परेको हो। गत साउन 25 गतेदेखि माघ 5 गतेसम्म वर्षा र हिमपात नहुँदा त्यस क्षेत्रमा लगाइएको हिउँदे तथा बर्खे बाली खेतबारीमै सुकेको छ। खडेरीका कारण मुगुको भिही, नाथर्पु, जिमा, कालै, धैनकोट, भ्याङ्गलु, सुकाढिका, कोटडाँडा, माग्री, पुलु, किमरी र डोल्फु गाविस खाद्य सङ्कटग्रस्त छ। त्यस्तै हुम्लाको 18, जुम्लाको 15, डोल्पाको 13 र कालीकोटको 15वटा गाविसमा चरम खाद्यान्न अभाव भएको छ। खाद्यान्न अभावका कारण यहाँका नागरिक बाँच्नकै लागि भारत पलायन भएबारे राजधानीमा चिन्ता व्यक्त गरिएको छ।
त्यहाँका मान्छेहरूले अब खाद्यान्नको अभाव, के अरे सङ्कटले, के अरे भोकमरीको कारण भारत इन्डिया जानु परेको छ। म्याक्सिमम् मान्छेहरू महिलादेखि लिएर पुरुषसम्म इन्डिया गएर कमाएर जीविकोपार्जन गर्ने अवस्था पनि आइरहेछ। र जुन अहिले मौसमको गडबडीको कारण पनि वर्षा भइरहेको छैन र त्यहाँका मान्छेहरू एकदम पीडामा छन्।
पछिल्लो जनगणना अनुसार 3,88,714 जनसङ्ख्या रहेको कर्णालीका 5 विकट जिल्लामा अधिकांश गाउँका नागरिकको अवस्था अहिले दयनीय बनेको छ। सिङ्गो कर्णालीको 17% भूभाग मात्रै वर्षैभरि सिँचाइ हुन्छ, जबकि कर्णाली क्षेत्रका 90% भन्दा धेरै जनताको मुख्य आय आर्जनको माध्यम भनेको कृषि नै हो। विकट पहाडी भूबनोट भएको कर्णालीको कुल क्षेत्रफल मध्ये 20% अर्थात् 1,10,066 हेक्टर भूभाग खेतीयोग्य छ, जसमध्ये 77%मा मात्रै खेती हुन्छ। सिँचाइ सुविधा नपुगेको क्षेत्रमा अधिकांश किसान मौसमी पानीको भरमा खेती गर्छन्, जहाँ पनि खडेरीका कारण अहिले खेती हुन सकेको छैन र उनीहरूले अति कष्टदायी जीवन बिताइरहनु परेको छ।
अब त्यहाँ अब खानाको सबैको समस्या छ। अब खेती नै नभएपछि अब दाल चामल अनि कोदो चिनो कागुनो उत्पादन हुन नछोडेपछि तराईबाट गएको चामलले त्यहाँका जनताहरूले खाद्यमा लाइन लागेर कुपन सिस्टमले चामल खाइरहेको अवस्था देखियो।
जिल्ला कृषि विकास कार्यालय मुगुका अनुसार जिल्लाको सिंचित क्षेत्रमा 10 तथा सुक्खा क्षेत्रमा 60% बाली खेर गएको र जसबाट 21 करोड 70 लाख रुपियाँ नोक्सान भएको देखिन्छ। जिल्लाका 4 भेग गम, करान, सोरु र खत्याड मध्ये गम भेग सबैभन्दा धेरै प्रभावित छ, जसमध्ये धेरै प्रभावित 5 गाविस समेटिएको गम भेगमा पर्ने देखिन्छ, जसमा 6 करोड 61 लाख रुपियाँ बराबरको बाली नोक्सान हुने अनुमान गरिएको छ। खडेरीका कारण सुरु भएको खाद्य सङ्कटको मार हुम्लामा पनि उस्तै छ। कृषि विकास कार्यालय हुम्लाका अनुसार जिल्लाका 27वटै गाविसमा खडेरीका कारण खाद्य असुरक्षा बढेको छ।
विशेष भन्नुपर्दा चाहिँ हुम्ला अब कर्णाली नै समग्र भन्नुपर्दाखेरि जुन खडेरी चाहिँ प्रत्येक वर्ष जुन एउटा कर्णालीको भोको पेट भनेर जुन मिडियाहरूमा आइरहेछ, त्यसमा त्यो चाहिँ यथार्थ कुरा हो कि जुन चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ दिन दिन डेली लाइफमा युज हुने कुराहरू चाहिँ पाउन सकेका छैन। जुन चाहिँ अब जे कुरा जुन सरकारले अनुदान दिएको हुन्छ त्यो पनि अब अनुदान भने हुन्छ, तर त्यो गाउँमा पुग्दासम्म त अब तपाईँको धेरै मूल्य तिरेर उ गर्नुपर्छ। त्यहाँका गरिब जनताले त त्यो तिरेर खान सक्दैन नि। त्यसो हेरेर त्यहाँको अब एकदम भोकमारीको चाहिँ चरम सङ्कट परेको छ हुम्लामा चाहिँ।
हुम्लामा गत साउन 29 गतेदेखि पानी परेको छैन, जसको सबैभन्दा ठूलो असर जिल्लाको मुख्य बाली धानमा परेको छ। खाद्य सङ्कटकै कारण खाद्य संस्थान हुम्ला शाखाले वार्षिक रूपमा बाँड्ने 15,000 क्विन्टल चामल यसपटक अपुग हुने देखिन्छ। त्यस्तै मुगुमा जम्मा 1894 हेक्टर जमिनमा धान र 615 हेक्टर जमिनमा मकै खेती हुन्छ। जिल्लाको मुख्य खाद्य बालीका रूपमा रहेको धान र मकै 55% र गहुँ 60% उत्पादन ह्रास हुने विभिन्न अध्ययनहरूले देखाएको छ। सरकारी तथ्याङ्क अनुसार कर्णालीमा 60 देखि 65% कृषि बालीको उत्पादन घटेको छ, जसकारण यहाँ भोकमारी बढेको छ अनि बालबालिकामा कुपोषण बढेको छ। उनीहरूको खाद्यान्न अभावको पीडा यस्तो छ।
त्यहाँ विशेष गरेर खिन धौलागोदेखि हैन लगायतका 15वटा गाविस एकदम यातायातको सुविधा पनि एकदम कम छ हैन। विशेष गरेर सडकहरू बनेको छैन। विशेष गरेर त्यहाँका खिन धौलाका महिलाहरूले हैन यो कामको लागि खाद्यान्न कार्यक्रममा गएर विशेष रूपमा काम गरेर त्यहाँ पनि लाइन बाई लाइन लागेर त्यहाँ हैन 5 केजी चामल लिनलाई पनि लाइन लागेर नि नपाउने अवस्था छ। विशेष गरेर पढाइ लेखाइमा पनि त्यहाँको विद्यार्थीहरूले हैन पढ्न लेख्न पनि पाएका छैनन्। खाद्यान्नकै सङ्कटले गर्दा त्यसरी पछाडि परेको वर्गहरूलाई पनि अगाडि ल्याउनको निमित्त कसरी पहल गर्नुपर्छ अनि मात्रै त्यहाँका बासिन्दाहरूले हैन शान्तिसँग खान पाउन।
खडेरीबाट कालीकोट पनि अछुतो छैन। त्यहाँ पनि चामल लिन सदरमुकाम धाउनेको संख्या प्रत्येक दिन जसो बढ्दो छ। खडेरीले गर्दा यहाँका झण्डै 90% बालीनालीमा फल लागेको छैन। जिल्लाका 30 गाविस मध्ये 5 गाविसका 90% बालीमा क्षति पुगेको छ भने बाँकी 25 गाविसमा 35% बाली खडेरीका कारण नष्ट भएको छ।
विशेष गरिकन त्यहाँ अब नेपाल सरकारले नै नेपाल सरकारको ध्यान आकर्षण नभएको र विभिन्न त्यहाँ सिँचाइ प्रविधिहरू हुँदा पनि त्यहाँका मान्छेहरूलाई थाहा नभएर कसरी गर्ने होइन, नेपाल सरकार नहेरेको बजेटका विभिन्न सङ्घ संस्थाहरू छन्, सङ्घ संस्थाहरूले जोड नदिएको आधार देखिन्छ।
यसरी खडेरीका कारण कर्णालीवासीले सामना गर्नु परेको पीडाप्रति राज्य जिम्मेवार नभएको भन्दै यस क्षेत्रका जनप्रतिनिधिहरूले आक्रोश पोखेका छन्। कर्णालीको पीडाबारे कर्णाली क्षेत्रका सांसद मोहन बानिया।
कर्णालीको अहिलेको चाहिँ खरेडीले गर्दाखेरि अत्यन्तै काली लाग्दो अवस्था छ। म पनि भर्खरै जिल्लाबाट एक महिना गाउँ बस्तीहरू घुमेर चाहिँ आएको छु। जनतालाई अब जसरी प्रेजेन्टेसन आज भएको छ त्यो वास्तवमा रियालिटीमा 80% जनताहरू अहिले चाहिँ त्यो गाउँमा छैन। महिलाहरू बुढापाकाहरू मात्रै चाहिँ गाउँमा छन्। खाद्य बालीहरू चाहिँ ठ्याम्मै छैन। सबै अब बर्खे बाली पनि नाश भयो, हिउँदे बाली पनि करिब चाहिँ हिउँदे बर्खे बाली चाहिँ 90% र हिउँदे बाली पनि करिब 80% जति हिउँदे बाली अहिले नाश भएको छ। हिउँदे बाली पनि चाहिँ हुने सम्भावना छैन। त्यो भएको हुनाले अहिले कर्णालीका अधिकांश जिल्लाहरूमा र विशेष गरी चाहिँ मुगुका खरेडीग्रस्त 12वटा गाउँ विकास समितिहरू अहिले पहिलो चरणमा एकदम सङ्कटग्रस्त अवस्थामा छन् र सङ्कट उन्मुख अवस्थामा चाहिँ 12वटा गाउँ विकास समितिहरू छन्। अब त्यो ठाउँमा अब केही सांसद निर्वाचन क्षेत्र विकास कार्यक्रमबाट पनि केही राहत पुर्याउन सकिन्छ कि भनेर मैले बजेट विनियोजन गरेको छु र जनताहरूलाई कसरी हुन्छ अब यो सरकारले चाँडोभन्दा चाँडो स्थल मार्गबाट होइन हवाई मार्गबाट चाहिँ खाद्य ढुवानी गरेर चाहिँ अहिले त्यसको व्यवस्था गर्नुपर्छ र नत्र भने चाहिँ जनताहरू चाहिँ भोकले मर्ने चाहिँ सम्भावना एकदम चाहिँ बढी नै छ।
त्यस्तै पूर्व सांसद चन्द्रलाल शाहीले कर्णालीका नागरिक भोक भोकै मर्न लाग्दा समेत सरकार रमिते बनेको भन्दै आक्रोश पोखेका छन्। कर्णालीका नागरिकले राज्य हुनुको कुनै अनुभूत गर्न नपाएको भन्दै उनले नागरिकता च्यात्नु नपरोस् भनेका छन्।
क्रय शक्ति नभएकोले आज भारतको बास अनि मुगुको कर्णालीको अनि गास गरेर आज ती विद्यार्थीले परीक्षा दिँदैछन्, सबै मान्छे त्यहाँबाट फर्किँदै छन्। त्यसो भएकोले क्रय शक्ति छैन। अब हामीलाई के चाहिएको हो भने, कर्णालीका खडेरी पीडित जनतालाई के चाहिएको हो भने, जसरी आज भूकम्प पीडितलाई अब घर घरमा राहतको व्यवस्था गरिएको छ, असिना पीडितलाई घर घरमा राहतको अब व्यवस्था गरिएको छ, बाढी पीडितलाई घर घरमा राहतको व्यवस्था गरिएको छ, तर कर्णालीका जनता आज खडेरीले दुई दुई बाली दुई दुई अब कार्यकाल छटपटिँदा पनि राज्यले राहतको व्यवस्थाको लागि अझै पनि सोच बनाइरहेको अवस्था देखिँदैन। त्यसो भएकोले हामीले यी जो जति पहल अहिलेसम्म पनि गरिरहेका छौँ, यदि ती कर्णालीका जनताले राहत पाउँदैनन् भने अनि हामीले त्यो सरकारले दिएको नागरिकता च्यात्न बाहेक अरू त केही पनि रहँदैन नि त। अहिले पनि हामीले कामको लागि खाद्यान्न दिनुहोस्, त्यो कार्यक्रम अगाडि बढाउनुहोस् हामीले भनिरहेका छौँ। हामी सिँचाइका कुला बनाउँछौँ, अहिले हामीले पेट पाल्छौँ, भोलि दिगो सिँचाइ हुने व्यवस्था गर्छौँ, अनि त्यसपछि हामीले करेसा बारी बनाउँछौँ, अहिले पेट पाल्छौँ, भोलिको अब भविष्यलाई हामीले हेर्छौँ, हामीले बाटो बनाउँछौँ, हामीले स्कुल बनाउँछौँ। स्कुल बनाउनको लागि, बाटो बनाउनको लागि, सिँचाइ कुलाहरू बनाउनको लागि तपाईँहरूले सहयोग गरिदिनुहोस्।
कर्णालीका नागरिकको माग भनेको स्वदेशमै काम गरेर दुई छाक खान पाइयोस् भन्ने छ, तर सरकारी निकाय भने औसत आश्वासन दिएर पन्छिन खोजिरहेको छ।
आपूर्ति मन्त्री गणेशमान पुनले पनि यसबारे प्रतिबद्धता त व्यक्त गरेका छन्, तर कहिले यो खाद्यान्न पुग्ने हो अझै भन्न सकिएको छैन, किनकि लामो समयदेखि त्यस क्षेत्रका जनप्रतिनिधिहरू यो विषयमा निरन्तर आवाज उठाइरहेका छन्, तर कसैले पनि अझसम्म समाधानका लागि चासो देखाएको छैन। 40 वर्ष यताको सबभन्दा ठुलो खरेडीको सामना गरिरहेका नागरिकहरूमा यति बेला न त खाने पानी सुकेका छन् मुहानहरू, जसको कारण उनीहरूलाई चरम समस्या परेको छ। त्यस्तै खाद्यान्न उब्जनी नहुँदा त्यसमाथि अर्को पीडा थपिएको छ। रोग र भोकले व्याप्त कर्णाली अञ्चलका नागरिकहरूलाई तत्काल खाद्यान्न पुर्याउनु पर्ने अवस्थाको बीच हामीले यो इस्यु अफ the day तयार पारिरहेका छौँ।
कर्णालीका नागरिक भोकमरीका कारण भारत पलायन भइरहेका छन्। गाउँमा भोक बढेको छ, बालबालिकामा कुपोषण बढेको छ। प्राय अनेक अभावको सामना गरिरहनु पर्ने कर्णालीवासी अहिले फेरि भोक भोकैको स्थितिमा पुगेका छन्। तर राज्य स्तरबाट कर्णालीमा खाद्यान्न पुर्याउने कुनै ठोस पहल भएको छैन र कुनै दिगो समाधानको खोजी पनि भएको छैन। खाद्यान्न पुगे पनि यहाँका नागरिक किनेर खान सक्ने स्थितिमा छैनन्। खेतबारीमा लगाइएको बाली खडेरीका कारण जग्गामै सुकेको छ र त यहाँका नागरिक तत्काल खाद्यान्न भन्दा पनि दीर्घकालीन समाधान खोजिरहेका छन्। तर आपूर्ति मन्त्री गणेशमान पुन भन्छन्, समयमै समस्याबारे जानकारी नहुँदा समस्या भइरहेको छ। नाकाबन्दीका कारण मन्त्रालयको ध्यान इन्धन आपूर्तिमा केन्द्रित भएकाले कर्णालीलाई हेर्न नभ्याएको बताउँदै उनले अब भने कर्णालीको समस्या समाधानमा पहल गर्ने आश्वासन दिएका छन्।
खास गरी इन्धनको आपूर्तिको चटारोले गर्दा पहिलो चरण त्यति धेरै यो कुरा आएन। खास गरी पुस महिना आसपास, माघ महिना आसपासबाट यो समस्या अलिकति यताकता आन्तरिक हिसाबले 2-3 पटक, 3-4 पटक धेरै चाहिँ साथीहरू, मान्यजीहरू, राजनीतिक दलका मित्रहरू सबै आइ नै रहनुहुन्थ्यो। तर म चाहिँ क्याबिनेटमा कुरा उठ्दाखेरि पनि यो राष्ट्रिय एजेन्डा नबनेको स्थिति थियो। राष्ट्रिय माहौल र राष्ट्रिय एजेन्डा चाहिँ बनेको छैन भन्ने कुरा चाहिँ लाग्थ्यो। त्यस कारणले गर्दा गत 1.5 महिना पहिला हामीले मन्त्रालयले नै बोलाएर सर्वपक्षीय सर्वदलीय एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम गरियो। छोटो समय थियो तैपनि त्यहाँ उपस्थिति चाहिँ राम्रै थियो। जनप्रतिनिधिहरू, मान्यज्यूहरू आउनुभयो, कर्णालीको मन्त्रीज्यूहरू पनि चाहिँ आउनुभयो।
र यसरी नै सबैसँग चाहिँ छलफल अन्तर्क्रिया भइसकेपछि त्यो राष्ट्रिय एजेन्डाको रूपमा खास गरी प्रचारमा आयो।
तत्कालका लागि जुम्ला बाहेकका जिल्लामा 30,000 क्विन्टल चामल पठाउने तयारी भइरहेको बताउँदै आपूर्ति मन्त्री पुनले सिंचाई, कृषि र आपूर्ति मन्त्रालयले संयुक्त रूपमा कर्णालीको खाद्यान्न अभावको दीर्घकालीन समाधान गर्न पहल भइरहेको बताएका छन्।
जुम्लामा पटक पटक ताकेता गर्दा पनि आएन। मलाई लाग्छ चाहिँ ऊ पनि गएको के अरे यातायातको सुविधा आदि इत्यादि सबै कुराले पनि होला, अलिकति समस्या चाहिँ कम भएर पनि होला। जुम्ला बाहेक अरूबाट पटक पटक त्यो रिपोर्ट आयो र अहिले 30,000 क्विन्टल चामल चाहिँ फेरि थप गरिएको छ र थप गरेर अर्थबाट पनि आज मात्रै त्यो सहमति भएर अब भोलि पर्सिबाट नै त्यसलाई चाहिँ थप ढुवानी गर्ने गरी त्यो चाहिँ गरिँदैछ।
त्यस्तै कृषि विकास मन्त्रालयका अधिकारीले पनि कर्णालीको भूबनोट र हावापानीका आधारमा बाली छनौट गरी दीर्घकालीन योजना बनाए मात्रै कर्णालीको समस्या समाधान हुने बताएका छन्।
कृषिको कुन क्षेत्रमा कुन बाली हुन्छ भन्ने मोटामोटी रूपमा त्यहाँ आइडिया छ, तर त्यो बाली उत्पादन गर्ने क्रममा हावापानीले साथ दिएको छ कि छैन, चाहिने बेलामा पानी पर्दैन भने त्यसको विकल्प के हुन सक्छ, सिँचाइ पुर्याउन सकिन्छ कि सकिँदैन, मल र बिउ समयमा पुगेन भने समयमा घर्केर गएको कृषि बालीले राम्रो उत्पादन दिँदैन। यी कुराहरूलाई सोचेर कृषि विकास मन्त्रालयले भर्खरै पनि योजना तर्जुमाको कार्यक्रम सम्पन्न भयो। आगामी वर्षको लागि हामीले भनेका छौँ पाँचवटै जिल्ला कर्णालीका र अरू यो बाजुरा लगायतका जुन दुर्गम जिल्लाहरूमा त्यस किसिमको कार्यक्रम तपाईँहरूले प्रस्तुत गर्नुहोस् र अरू जिल्लाहरूको तुलनामा, अन्य क्षेत्रको तुलनामा त्यसलाई कृषि विकास मन्त्रालयले बजेट बाँडफाँड गर्दाखेरिमा त्यसलाई चाहिँ नि प्रोत्साहन गर्नेछ। एउटा चाहिँ नि त्यहाँको स्थानीय जुन चाहिँ नि बालीहरू छन् नि, तिनीहरूको यथेष्ट रूपमा अनुसन्धान गरेर कुनै एउटा स्थानमा कुनै एउटा बाली भइरहेको थियो भने त्यस्तै खालको अर्को ठाउँ पनि त्यहाँ त प्रशस्त त्यस्ता ठाउँहरू छन् नि, त्यसमा नलगाइएको अहिलेसम्म तर हुन सक्ने प्रचुर सम्भावना रहेको ठाउँको अनुसन्धान गर्नु नै बाँकी छ। त्यो चाहिँ हाम्रो अब त्यस्तो अनुसन्धान गर्ने संस्था नेपाल कृषि अनुसन्धान परिषद छ, त्यसको कार्यक्रममा पनि हामीले राख्नुहोस् भनेका छौँ। यस्ता किसिमका नयाँ नयाँ ठाउँमा नयाँ खालको चाहिँ नि हाम्रो इन्डिजिनियस बालीहरू भन्छ, स्थानीय जातलाई प्रोत्साहन गरेर तिनीहरूलाई संरक्षण गर्नुपर्छ। भोलि त्यो खोजेर कहाँ पाइने, नष्ट भएर गएपछि त गयो, त्यो त कहीँ मान्छेले बनाएर बन्दैन।
त्यस्तै कर्णाली क्षेत्रका सांसद मोहन बानियाले पनि आफूहरूले सरकारलाई कर्णालीको समस्याको दिगो समाधान खोज्न आग्रह गरेको बताउँछन्।
अल्पकालीन समाधानको लागि त अब जिल्ला खाद्य व्यवस्थापन समितिले निर्णय गरेको छ। अब जनतासँग क्रय शक्ति छैन। अब अहिले विकास निर्माणका योजनाहरू पनि अहिले चालु भएको छैन, त्यसै कारणले जनतालाई चाहिँ बडा ठुलो समस्या परेको छ। र अब दीर्घकालीन समस्यालाई समाधान गर्नको लागि वास्तवमा मुगु जिल्लामा अब अहिले खरेडी भन्ने कुराहरू कहिले असिना पानी आउँछ, पोहोर साल चाहिँ गएको वर्ष चाहिँ 5-6वटा गाविसलाई असिनाले खतम बनायो, अब अहिले चाहिँ खरेडीले खतम बनायो, भोलि चाहिँ अब यो अनावृष्टि र अतिवृष्टिले गर्दाखेरि यो वास्तवमा के भन्दाखेरि यो प्राकृतिक प्रकोपलाई दिगो रूपमा समाधान चाहिँ अब सरकारले चाहिँ कसरी चाहिँ अब त्यहाँ फलफुल खेती गरेर हुन्छ अथवा चाहिँ कुनै उद्योग धन्दाहरू चाहिँ सञ्चालन गरेर हुन्छ। अब त्यहाँको जनताहरूलाई त्यसरी जीविकोपार्जन गर्नको लागि ठुल्ठुला बाँझा टारहरू छन्, समयमा सिन्चित गर्ने त्यस्तो किसिमको व्यवस्था गर्न पर्यो।
अहिले कर्णाली क्षेत्रका नागरिक भयानक भोकमरीको पीडामा छन्। उनीहरूलाई तत्काल केही चामल दिएर परनिर्भर बनाउनु भन्दा पनि आत्मनिर्भर बनाउने कार्यक्रमको खाँचो छ। माछा दिएर होइन, माछा मार्ने कला र जाल दिनुपर्छ भने झैँ कर्णालीको समस्या समाधान गर्न सरकारले दीर्घकालीन र दिगो कार्यक्रम ल्याउन जरुरी छ।
कर्णाली अन्चलको यो जुन समस्या देखिएको छ, 40 वर्ष यताकै खरेडीको सामना गरिरहेका नागरिकहरूलाई मौसमले पनि साथ दिएको छैन। लगातार बर्सात नहुने, त्यसमाथि जाडो याममा पनि हिउँ नपर्दा त्यहाँका नागरिकहरूलाई सङ्कट परिरहेको छ। यसबारे मौसम विज्ञान विभागको भनाइ यस्तो छ।
अब ठ्याक्कै डाटामै भन्नुपर्दाखेरि यो अहिले के छ भने 2016 जुन लागिरहेको छ, यसलाई यो वर्षलाई एलिनो वर्ष पनि भनिन्छ होइन। यस वर्ष चाहिँ अब साउथ एसिया नै र विशेष गरिकन त्यसको प्रभाव नेपालमा पनि परेको छ। त्यसै कारणले होला पश्चिम वायुको प्रभाव पनि कम भएको। कम हुने बित्तिकै पश्चिममा अब ड्रट हुने भइहाल्यो, पानी कम हुने बित्तिकै अब दिन प्रतिदिन अब गर्मी सिजन लाग्ने बित्तिकै तापक्रम बढिहाल्छ। त्यही भएर होला सायद अब पश्चिमतिर अलिकति बढी ड्रट भएको। अहिले पनि पश्चिम र सुदूरपश्चिमको भूभाग बदलीकै अवस्था छ, पूर्ण बदलीकै अवस्था छ। कस्तो हुन्छ भने अब बादल आइदिन्छ, बादल आइदिइसकेपछि नि त्यो आउँदैमा पानी परिहाल्छ भन्ने हुँदैन। त्यसलाई पनि अन्य अब ओरोग्राफिक अपलिफ्टका कुराहरू आउँछन्, एक आपसमा बादल जुझ्ने कुराहरू आउँछन्, अनि टेम्परेचर अब बिस्तार कुलिङ हुने, चिसो हुँदै त्यो झर्ने कुराहरू आउँछन्। अब त्यो कारणले गर्दाखेरि सबै इन्भाइरोमेन्ट फिट भइदियो भने आजभोलि नै अब अहिले नै पानी पर्ने देखिरहेछ। हामीले चाहिँ पानी पर्छ नै भन्छौँ, सामान्य खालको मेघगर्जनसहितको पानी पर्छ नै भन्छौँ, त्यही खालको स्थिति देखा परेछ। त्यस कारणले गर्दा यसले गर्दाखेरि अलिकति तापक्रम घटाउला र प्री मनसुन पिरियड भएको कारणले गर्दाखेरि अब यस्तो खालको सिस्टमहरू अब भनौँ न आफ्टरनुन पछाडि 3-4 बजे पछाडि यहीँको स्थानीय वायुको प्रभाव र अब अरेबियन सागरबाट पनि त्यो जलबाष्पयुक्त हावाहरू प्रवेश गरेर त्यो खालको सिस्टम बन्यो भने अब जहिले पनि यस्तो हुन्छ भन्ने होइन। अब यो हामीलाई मलाई जहाँसम्म लाग्छ यो सिस्टम आएर पानी पर्छ। अब फरक त एउटा त टेम्परेचर अलिकति अनएक्सपेक्टेड तरिकाले अलि ट्रेन्ड नभइकन अलिकति ट्रेन्डभन्दा बाहिर गएर एउटा सिस्टमभन्दा बाहिर गएर अब कहिले ह्वात्तै टेम्परेचर माथि बढ्ने, कहिले सिस्टम आउने टेम्परेचर झर्ने, अब त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति सिस्टममा चाहिँ नगइकन टेम्परेचरको तलमाथि फ्लक्चुएट भइरहेछ एउटा। अर्को कुरो पानी पर्ने सिस्टम पनि त्यस्तै छ। अब कि पर्दैन पर्ने, परेपछि फेरि अब त्यो भएको पात पतिङ्गर डाँडा खोला सबै बग्ने गरी नै पर्दिने, यो चाहिँ अलिकति सिस्टममा अलिकति परिवर्तन भएको छ। अब भन्नुपर्दाखेरि त अब क्लाइमेट चेन्ज भन्ने कुराहरू धेरै उठिरहेछ होइन, तर हामी मौसमविदको तर्फबाट कुरो चाहिँ के हो भन्दा यो स्टडी गरिसकेपछि लङ टर्म यसको ट्रेन्ड के हो त, त्यो स्टडी गरिसकेपछि मात्रै यसैको कारण हो भनेर हामी भन्न सक्छौँ। तर समग्रमा चाहिँ ग्लोबल एउटा ट्रेन्ड चाहिँ अलिकति पहिलाको भन्दा फरक ढङ्गले अगाडि चाहिँ बढिरहेछ। यही हिसाबले बढ्ने भन्ने कुरा त हुँदैन। टेम्परेचर अब अहिले चैतको अन्त्य अन्त्य भइरहेछ होइन, अब 30-31 हिजो मात्र भनौँ न, हिजो लगभग चैत्र अब 24 गते एकदम म्याक्सिमम् अहिले भनौँ न पछिल्लो पिरियडमा 81 गर्मी बढे जस्तो देखियो। आज अब कति हुन्छ त्यसको रेकर्ड हुनै बाँकी छ। यो हिसाबले हेर्ने हो भने त चाँडै नै अब 30, 35, 40 पुग्ला जस्तो देखिन्छ। तर बेला बेलामा प्री मनसुन पिरियडको समयमा के हुन्छ भने जलबाष्पयुक्त हावा पाउने बित्तिकै चाहे त्यो बे अफ बङ्गालबाट होस्, चाहे त्यो अरेबियन सागरबाट होस्, स्थानीय वायुको प्रभाव होस्, पश्चिम वायुको प्रभाव होस्, सबै खाले प्रभावहरू अहिले मिश्रित हुने अवस्था छ। सबै कमजोर हुन्छन्, तर सबैको मिश्रण भइदियो भने यहाँ चाहिँ सिस्टम डेभलप भइहाल्छ, किनभने टेम्परेचर पनि रेज हुन्छ बेलुको पख, अनि त्यो पर्याप्त तापक्रम भइसकेपछि पर्याप्त जलबाष्पयुक्त हावा भइदियो भने यहाँ सिस्टम डेभलप भइहाल्छ, परिहाल्छ। त्यो पर्ने बित्तिकै फेरि टेम्परेचर झरिहाल्छ। त्यस कारणले अब अहिले अब यस्तो गर्मी भयो, 2-4 दिन गर्मी भएको छ, अझै पनि 1-2 दिन सिस्टम त्यस्तो केही मेजर सिस्टम छैन, अझै गर्मी हुने देखिन्छ। तर अब 2-4 दिन पछाडि चाहिँ फेरि सिस्टम आउने देखिन्छ अनि टेम्परेचर झर्छ। अहिले भन्नुपर्दाखेरि चाहिँ पश्चिमी भूभाग, सुदूरपश्चिम र पश्चिम भूभागमा चाहिँ पूर्ण बदलीकै अवस्था छ होइन, र सम्भवतः अब बादल लागेको छ, पानी पर्न पनि सक्छ। जहाँसम्म खडेरी भइरहेको छ पश्चिमी भूभागमा भन्ने कुरा चाहिँ के छ भने यसपालि जुन पश्चिमी वायुको प्रभाव पश्चिमीबाट आउनु पर्ने हो त्यो चाहिँ त्यहाँ नआइदिएको कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भने कमसेकम 10-15वटा पश्चिमी वायुको प्रभाव आउनु पर्थ्यो यो हिउँदे सिजनमा, तर यसपालि 3-4वटा आयो, त्यो पनि एकदमै कमजोर किसिमको पश्चिमी वायुको प्रभाव भएको कारणले गर्दाखेरि अलिकति तापक्रम चाहिँ चाँडै वृद्धि भएको हो। र अब अहिले जुन खडेरी अथवा ड्रटै भयो भन्ने खालको कुरा छ, जहाँसम्म लाग्छ अब प्री मनसुन पिरियड छ, केही न केही अब स्थानीय वायुको प्रभाव अरेबियन सागर, बङ्गालको खाडीबाट मिश्रित भएर अब पानी पर्छ, फेरि पनि पर्न सक्छ।
कर्णाली अञ्चलका नागरिकहरू पीडामा छन्। खास गरी खाद्यान्न अभावको सामना गरिरहेका नागरिकहरूलाई पानी अभावको अर्को सामना गरिरहनु परेको छ, जसको कारण एकपछि अर्को गर्दै समस्या थपिएको छ र नागरिकहरूको पीडा एकपछि अर्को गर्दै बढिरहेको छ। भोग र शोकले गर्दा त्यहाँका नागरिकहरूको पीडा हामी देखाइरहेका छौँ, तर यसबारे आपूर्ति मन्त्रालयले ध्यान दिएको छैन।
सरकारले तत्काल खाद्यान्न पुर्याउन नसक्दा यस क्षेत्रका नागरिकहरू यति बेला निकै ठुलो मारमा परेका छन्। भारतमा रोजगारीका लागि गएर दिन गुजार्नुपर्ने बाध्यताका बीच उनीहरू बसिरहेका छन्, जसमाथि पानीको सङ्कट अर्को चरम भएर थपिएको छ। यस अवस्थाका बीच ती जिल्ला अधिकारीहरूले मागेका विषयहरूलाई तत्काल केन्द्रीय सरकारले सुन्न जरुरी छ। स्थानीय नागरिकहरूको पीडालाई सरकारले नसुन्ने हो भने यो निकै ठुलो भयावहको अवस्था आउन सक्छ। त्यसैले सरकार यसतर्फ सचेत होस्। र यति नै आजको इस्यु अफ the डेको श्रृङ्खला। आजलाई हामीलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।